Namaste. You are watching The Best Preparation, a big platform for learning English language. आज यो इम्पोर्टेन्ट लेसनमा हामी प्रेपोजिसन प्लस भर्बमा आइएनजी, प्रेपोजिसन्स प्लस भर्बमा आइएनजी वाला स्ट्रक्चरले सजिलै अंग्रेजी बोल्न सहयोग गर्दछ। यो चाहिँ कन्फर्म छ है। अब जस्तो म नयाँ कार किन्ने सोचमा छु, सोच बनाउँदैछु, यस्तो गर्दाखेरि I am thinking of buying a new car. यो अफ भनेको प्रेपोजिसन अनि यहाँनिर आइएनजी आयो। हेर्नु त, I am thinking of buying a new car, म नयाँ कार किन्ने सोचमा छु भन्दा यस्तो भनिन्छ भने, म विदेश जाने सोचमा छु भन्दा I am thinking of going abroad. Okay, त्यस्तै अंग्रेजी सिक्ने सोचमा छु भन्दा I am thinking of learning English. म अंग्रेजी सिक्ने सोचमा छु, सोच बनाइरहेको छु, जे भन्नुहोस्। यो एउटा स्ट्रक्चर है। यस्तै हजुरले धेरैवटा बनाउन नि सिक्नुपर्छ है। Are you interested in, यहाँ हेर्नु इन प्रेपोजिसन, यहाँनिर आइएनजी। के तपाईँ अनलाइन अंग्रेजी सिक्न रुचि राख्नुहुन्छ? Are you interested in learning English online? Are you interested in taking online class? Okay, यो भयो एउटा। अर्को, धेरै समस्याहरूको बावजुद उनी छुट्टी मनाउन गइन्। समस्याहरू थिए भए पनि, धेरै समस्याहरू भए पनि उनी छुट्टी मनाउन गइन्। In spite of having lots of problems, she went on holiday. यहाँनिर प्रेपोजिसन यहाँ छ, यहाँ आइएनजी छ। हेर्नु त, इन स्पाइट अफ, यो इन स्पाइट अफ नै पनि छ। In spite of having lots of problems, धेरै समस्या हुँदाहुँदै पनि she went on holiday, उनी बिदा मनाउन गइन्। अरू स्ट्रक्चर हेर्नुहोस् है। यो मटन है, माटन भएछ। म मटन पकाउनमा धेरै राम्रो छैन भनेको नि, मलाई मटन पकाउन धेरै राम्ररी चाहिँ आउँदैन भनेको हो। अब त्यो आउँदैनहरू खोजेर त हुँदैन। के गर्नुपर्छ भने I am not good at cooking mutton. Preposition यहाँ छ, यहाँ आइएनजी छ। गुड एट भनेको मा राम्रो। अब I am not very good at, मा धेरै राम्रो छैन, केमा? Cooking mutton. ओके, अब तपाईँ हल्का गिटार बजाउनुहुन्छ, गिटार बजाउ तिमीले भन्यो, it's okay but I am not very good at playing the guitar. I am not very good at playing the guitar. Okay, त्यस्तै कार हुनुमा धेरै फाइदाहरू छन् भन्दा नि, there are many advantages of having a car. यो अफ, यो प्रेपोजिसन, यहाँ ING. There are many advantages of having a car. Okay, अनि भोलि फुटबल खेल्दा कस्तो होला? What about playing football tomorrow? यसो गर्दा कसो होला भने जस्तै गरेर what about को प्रयोग गरिन्छ। यो अबाउट चाहिँ प्रेपोजिसन हो अनि यहाँ आइएनजी छ। ए how about होइन, how about playing football tomorrow? भोलि फुटबल खेल्दा कस्तो होला त, कस्तो होला? How about playing football tomorrow?
ओके, how अबाउटको कुरा त्यो भयो। अब फेरि यहाँ हेर्नु, ऊ धेरै कमजोर विद्यार्थी हो, उसको परीक्षा पास हुने सम्भावना छैन। हेर्नु है, he is very weak student, he has no chance of passing the exam. No chance of passing. Of भनेको preposition, passing ing. He has no chance of passing the exam. त्यस्तै त्यहाँ कुनै पसलहरू छैनन्। अहिले केही सुक्खा खाना किन्ने हो त? अथवा अहिले केही सुक्खा खाना किन्दा कस्तो होला? कस्तो होला त? अहिले केही सुक्खा खानाहरू किन्दा कसो होला त साथी हो? There are no shops. How about buying some dry food now? अहिले केही सुक्खा ड्राई फुडहरू किन्दा कसो होला? How about buying some dry food now? यो पनि निकै प्रयोग भइरहने स्ट्रक्चर हो है। अब यहाँ हेर्नुहोस्, म यहाँ के लेखेको छ भन्दा म चाहिँ औपचारिक कक्षा लिनुको सट्टा अनलाइन भाषा सिक्छु भनेको छ। I learn language online instead of taking a formal class. Instead of को सट्टा, instead of यो प्रेपोजिसन आयो, यहाँ टेकिङ आइगयो ING। I learn language online instead of taking a formal class. Formal class लिनुको सट्टा म औपचारिक क्लास लिनुको सट्टा चाहिँ अनलाइन भाषा सिक्छु भनेको हो यो। यसपछि यहाँ हेर्नुहोस् है, अब यहाँ के भनेको छ भन्दा, सरी, यहाँनिर चाहिँ खबर सुनेर उनको आँसु झर्यो। बस्ट इन्टु टियर्स भनेको आँसु झर्नु हो। बस्ट इन्टु टियर्स भनेको आँसु झर्नु। अन हियरिङ the news, अनको प्रयोग हेर्नु त, on hearing the news she burst into tears. खबर सुनेर उनको आँसु झर्यो। अन प्रेपोजिसन भयो, यहाँ आइएनजी आयो। On hearing the news she burst into tears. अब प्रतियोगिता जित्दा ऊ निकै उत्साहित थियो। कहिलेकाहीँ उनी निकै उत्साहित थिए भनेर जेन्ट्सलाई पनि भन्छौँ। अब ऊ भन्नुभयो भने यहाँ थिएको ठाउँमा थियो हुन्छ। हेर्नु है, प्रतियोगिता जित्दा ऊ निकै उत्साहित थियो भन्दाखेरि he was thrilled, उत्साहित भयो। He was thrilled. He was thrilled about winning the competition. Okay, about preposition छ, यहाँ आइएनजी विनिङ छ। He was thrilled about winning the competition भनेर भनिएको छ। त्यस्तै यसमा अब अर्को के छ भने पढाइ बिना परीक्षामा सफल हुन गाह्रो छ। विदाउट स्टडिङ, अध्ययन गरे बिना, अध्ययन बिना, it's difficult to succeed in exam. Okay, succeed भनेको गेट सक्सेस पनि हो। यो सक्सिड भन्न आएन तपाईँलाई भने गेट सक्सेस पनि भन्न सक्नुहुन्छ। सफल हुनलाई कि त सक्सिड भनिन्छ कि त गेट सक्सेस भनेर भनिन्छ। त्यसपछि यहाँ पुग्यौँ। विरोध गरे हो, यो चाहिँ यहाँ अलिकति बिग्रेछ, बनाइहालौँ पहिला है। विरोध गरे अथवा चाहिँ प्रदर्शन गरे भन्ने अर्थ लाग्छ है। प्रोटेस्ट गर्नु भनेको प्रदर्शन गर्नु हो क्या। उनीहरूले कर वृद्धिको विरोध गरे अथवा कर वृद्धिको विरोधमा प्रदर्शन गरे। They protested against raising the taxes. Okay. उनी संसार घुम्ने सपना, उनले संसार घुम्ने सपना देखिन्, देखेकी थिइन् भन्दा पनि देखिन् भयो है। अब सी ड्रिम्ड पछाडि अब आउँछ। सी ड्रिम्ड अफ, अब प्रेपोजिसन यही हो, अब यहाँ ING। She dreamed of travelling the world. उनले संसार घुम्ने सपना देखिन् भनेको त्यस्तो सपना देखिन् भनेको लक्ष्य राखिन्। अवार्ड जित्दा उनले उपलब्धिको अनुभूति गरिन्। हेर्नु है, एट विनिङ the award यसरी प्रयोग हुन्छ। At winning the award she felt a sense of accomplishment. Accomplishment भनेको उपलब्धि। सी फेल्ट अ सेन्स भनेको अनुभूति गरिन् भयो। She felt a sense of accomplishment. At winning the award she felt a sense of accomplishment. Okay. अनि अब लास्ट एउटा बाँकी छ, त्योभन्दा अगाडि लाइक पनि गरिदिनु होला है। यो उनीहरूले मिलेर काम गरेर समस्या समाधान गरे भन्नु पर्यो है। समस्या समाधान गरे। They solved the problem by working together. हेर्नु त, उनीहरूले मिलेर काम गरेर, साथसाथमै काम गरेर समस्या समाधान गरे। They solved the problem by working together. Okay. थकान महसुस भए पनि म हिँड्न गएँ। हेर्नु त, I went for a walk despite feeling tired. Despite feeling tired, I went for a walk भने पनि भयो। I went for a walk despite feeling tired भने पनि भयो। त्यसपछि लास्टमा खबर सुन्ने बित्तिकै उनले साथीलाई फोन गरिन्। अपन हियरिङ the news, यो डेस्पाइट छ यहाँ, यहाँ अपन छ, अपन भन्ने प्रेपोजिसन छ अनि आइएनजी छ। Upon hearing the news she immediately called her friend. खबर सुन्ने बित्तिकै उनले आफ्नो साथीलाई फोन गरिन्। ओके, आजको लेसनमा तपाईले प्रेपोजिसन प्लस भर्बमा आइएनजी वाला अभ्यास गर्नुभयो। एकपल्ट फेरि रिपिट गरेर हेर्नुहोस् र डेस्क्रिप्सनमा मैले प्लेलिस्टहरू पनि राखिदिएको छु, तपाईलाई के चाहिन्छ त्यही छानेर पढ्नुहोला। Thank you very much for watching this video. See you next time. Bye bye.